रामचे देवी आमा समूह पोखरा 22 चिसापानी, उहाँको अध्यक्ष एवं प्रतिनिधि को आउनु भएको छ, जो आउनु भएको छ यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु, गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चिसापानी आमा समूह फुर्से खोला पोखरा 22 का अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ, कृपया यो प्रशंसाका अध्यक्ष एवं प्रतिनिधिलाई म मञ्चमा निम्त्याउँछु। त्यसै गरी बगलटारी आमा समूह पोखरा 22, बगलटारी आमा समूह पोखरा 22 का अध्यक्ष एवं प्रतिनिधि जो आउनु भएको छ कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी सङ्कल्प आमा समूह पोखरा 7 बिरौटा, सङ्कल्प आमा समूह पोखरा 7 बिरौटाका अध्यक्ष एवं प्रतिनिधि जो आउनु भएको छ कृपया यो प्रशंसा पत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। सिद्धार्थ सक्रिय महिला समूह पोखरा 22, सिद्धार्थ सक्रिय महिला समूह पोखरा 22 अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। आमा घर पाठशाला पोखरा 22 कास्कीका प्रतिनिधि को हुनुहुन्छ कृपया प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी ओम एकाडेमी पोखरा 7 कास्की, उहाँले हामीलाई यातायात व्यवस्थापनमा सहयोग पुर्याउनु भएको थियो, ओम एकाडेमी पोखरा 7 कास्की। त्यसै गरी एकता आमा समूह पोखरा 22 मजुवा। त्यसै गरी समय नेपाल पोखरा सन्देश बरालज्यूलाई यो प्रशंसा पत्र एवं मायाको चिन्ह ग्रहण गरिदिनुको लागि फेवा टेलिभिजनका प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया यो प्रशंसा पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी गरिमा विकास ब्याङ्क लिमिटेड, गरिमा विकास ब्याङ्क लिमिटेड उहाँले हामीलाई यो कार्यक्रम अवधिभर खानेपानी सुविधा प्रदान गरी योगदान पुर्याउनु भएको थियो। गरिमा विकास ब्याङ्क यस कार्यक्रम अवधिभर विद्युत व्यवस्थापन गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ नेपाल विद्युत प्राधिकरण पोखरा कास्की। त्यसै गरी पोखरा टेलिभिजन यो अवधि कार्यक्रम अवधिभर प्रचार प्रसार गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। पोखरा टेलिभिजन पोखराका प्रतिनिधिज्यूलाई यो प्रशंसा पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण भजन समूह पोखरा 22 लाई यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्छु। श्रीकृष्ण भजन समूह पोखरा 22 राखिदिनु हुन।
युग युगान्तर जिउनका लागि हामीले के चिनो छोडेर जान सक्छौँ भन्ने सहितका सबै कलाहरूको बारेमा ज्ञानवर्धक ढङ्गले, रोचक ढङ्गले र मनोरञ्जनात्मक ढङ्गले समेत कथा वाचन गरेर जानुभएको छ। म माता राधिका दासीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूले अहिले हामीले प्रशंसा पत्र वितरण गरेका छौँ। आमा समूहहरू, यहाँको क्लब, विभिन्न सङ्घ संस्थाहरू, यहाँका राजनीतिक व्यक्तित्वहरू, विदेशमा रहनुहुने नेपाली जनहरू जसले यो महायज्ञमा धेरै खालको सहयोग गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै म यो समितिलाई अब त्यही भएर यो थोरै थोरैले हुँदैन भनेर पहिला मुरी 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 भने होला होइन त, एक मुरी भन्ने कि दुई मुरी भन्दा त मुरी मुरी भन्यो भने त्यो धेरै हुन्छ भनेर मुरी मुरी धन्यवाद भन्न चाहन्छु कि आज कास्की जिल्लाको पनि यो निर्वाचन क्षेत्र नम्बर 3 मा पुम्दिकोट भन्ने थियो, अहिले त्यो थियो भन्नेलाई छ, जाउँ कि नजाउँ भन्नेहरूलाई जसरी पनि जाउँ भन्ने ठाउँमा जो पुर्याउनु भयो त्यसको अध्यक्ष चन्द्रकान्त सर र उहाँले सम्हाल्नुभयो यो समितिका टिमहरू र सहयोगी सबै मनहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र आजको यो समापन कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। अब संसार सञ्चालनका लागि, वातावरण संरक्षणका लागि हामी महायज्ञ गर्छौँ, धुनी गर्छौँ र समिधा जलाउँछौँ र त्यहाँ हामीले चाहिँ प्योर मार्सीको धान, चामल, गाईको घिउ, केराको पात मार्फत र तपाईँको चाहिँ नि चरेसको डाडु मार्फत हामीले चाहिँ होम गरेर वातावरणलाई स्वस्थ बनाउन हामी चाहन्छौँ र त्यतिखेर चाहिँ चन्दनको चाहिँ समिधा त्यहाँ बालिएको हुन्छ। यो कथा वाचन गर्नेले यो भन्नुभयो होला भन्ने मलाई लाग्छ। यो यज्ञ लाउने कुरा, धुनी लाउने कुरा जुनसुकै दाउरा बालेर गरियो भने वातावरण सफा हुँदैन। जुनसुकै घिउ प्रयोग गरेर पनि हुँदैन, जुनसुकै घिउ, चामल, तेल प्रयोग गरेर पनि हुँदैन। जौ नै किन चाहियो?
मार्सीकै धान किन चाहियो, चन्दनकै दाउरा किन चाहियो, गाईकै घिउ किन चाहियो, केरा नै किन चाहियो? र तपाईँको चाहिँ अब भन्न त त्यहाँ चाँदीको सुनको भनेको छ, तर पनि हामीले अन्तिममा हाम्रो केही लागेन भने हामीले पित्तलसम्मले भए पनि हामी चाहिँ घिउ दान गरेका हुन्छौँ। त्यसले हाम्रो वातावरण अहिले जुन यो वातावरण बिग्रेको छ भनिएको छ, त्यसका लागि गरिने यज्ञहरू हुन् हिजोका। कोटमा जुन हामीले यो एउटा चित्र देखिरहेका छौँ जसलाई हामीले शिव भनेर भन्छौँ। यो शिव भनेको कुनै व्यक्ति होइन है यो, किनभने यो ईश्वर हो। ईश्वरको कुनै आकार हुँदैन र प्रकृति पनि हुँदैन र ईश्वरको शालिग पनि हुँदैन। ईश्वरलाई चिन्दाखेरि हामीले निराकारमा चिन्दछौँ। त्यो निराकारको प्रतीकको रूपमा निलो रङको शालिग बनाइएको छ र त्यहाँ तपाईँले कलर हेर्नुभयो भने अथवा शिवलाई तपाईँले एकोहोरो हेरिरहनु भयो भने मिनेट मिनेटमा घन्टा घन्टामा त्यो चाहिँ रूप चेन्ज भइरहेको हुन्छ। तपाईँले देख्नुभएको छ, कोही तपाईँ फोटो हेर्नुभयो भने आधा महिला र आधा पुरुषको पनि तपाईँले देख्नुहुन्छ। कहिले तपाईँले देख्नुभयो भने बाघको छाला ओढेको पनि देख्नुहुन्छ, खरानी घसेको पनि देख्नुहुन्छ, त्रिशूल र डम्बरू लिएर हिँडेको पनि देख्नुहुन्छ। त्यो बसेको बेला, हिँडेको बेला, ज्ञान अर्ती बुद्धि दिने बेला र तपस्यामा बसेको बेलाका अनेक खालका रूपहरूलाई एक ठाउँमा राखेर निराकारको रूपमा हाम्रो अगाडि आएको छ, जसलाई हामी पूजा गर्छौँ, त्यसलाई शिवलिङ्ग भनेर भनिन्छ। यो कहीँ मूर्ति हुँदैन। यो हामीले कल्पना गर्ने, हामीलाई लाग्यो शिव हामीलाई चाहियो यहाँ भनेर हामीले कल्पना गर्दाखेरि हामीलाई के आदेश भयो हिजो, त्यही आदेश अनुसार गरेको होला कि तपाईँ पानीमा जानुभयो भने पनि कुवा जरुवा हेर्नुहोस्, कुवा हेर्नुहोस्, खोला हेर्नुहोस्, नदी हेर्नुहोस्, ताल हेर्नुहोस्, तपाईँ जति ठुलो हेर्दै जानुहुन्छ त्यति त्यसको कलर निलो हुँदै जान्छ। त्यसै गरी तपाईँले हामी उभिएकै ठाउँबाट आकाश हेऱ्यौँ भने अहिले यहाँ आकाशको रङ सेतो सेतो देखिएको छ, अलि माथि अलि माथि गयो भने आकाश निलो हुँदै जान्छ। त्यसैले यो निराकारको प्रतीक चाहिँ निलो हो भनेर चाहिँ हामीलाई भन्न खोजिएको हो। त्यसै गरी तपाईँले जङ्गललाई हेर्नुभयो भने पनि टाढाबाट हेर्नुभयो भने जङ्गल पनि निलो देखिन्छ। पृथ्वीलाई पनि तपाईँ कुनै पनि ग्रहलाई पनि तपाईँ हामीले हेऱ्यौँ टाढाबाट भने त्यो निलो कलरको देखिन्छ, जो चाहिँ निराकार हो। त्यसको आकार देख्नलाई हामी त्यहाँ पुग्नुपर्छ। अब शिवको आकार देख्नलाई त अब हामीले धेरै नै तपस्या गर्नुपर्छ होला। अब 12,000 वर्ष भनेका थिए पहिला, होइन, अब के छ थाहा छैन। अब 84,000 योग गर्ने भनेका थिए, त्यो के होला। अब 84 व्यञ्जन सहितको चाहिँ सात्विक भोजन गरेर गर्नुपर्छ, उपवास तदनुरूपको गर्नुपर्छ। अब बाह्रै मास हामीले गर्ने क्रियाकलापहरू गर्नुपर्छ, साइनो अनुसारको हामीले चाहिँ दण्डवत गर्नुपर्छ भन्ने कुरा धेरै कुरा संहिताहरूमा छन्। ती संहिता पुरा गरेपछि मात्रै मान्छेले तपाईँको चाहिँ यो शिवत्व प्राप्त गर्छ अथवा हाम्रो नेपालको सन्दर्भमा बुद्धत्व प्राप्त गर्छ अथवा तपाईँको चाहिँ अलौकिक हुन सक्छ भन्ने पनि विश्वास छ। अब हामीले शालिग हेर्दाखेरि के देखिन्छ भने ईश्वरको शालिग हुँदैन, अघि मैले भनिसकेँ। र अर्कोलाई हामी के भन्छौँ, हाम्रो अलि नजिक आएपछि, शिव स्वरूपको अलि नजिक आएपछि हामीले उसलाई देवता भनेर जान्दछौँ। त्यो देवताको हामीले पूजा गर्छौँ। र त्यो देवता भनेको कस्तो हुन्छ भने शिव कोहीबाट जन्मने होइन, देवता पनि कहीँबाट जन्मदैन भन्ने विश्वास छ। यो चाहिँ आवश्यकता अनुसार संसारमा के आवश्यकता भयो अथवा संसारमा तपाईँको खैला बैला भयो, ठुला ठुला युद्धहरू हुन थाले, तपाईँको वातावरण खलबलिन थाल्यो, विश्व नै नाश हुने खतरा भयो भने तपाईँको कुनै न कुनै हिसाबले नयाँ ढङ्गको सृष्टि हुन्छ भन्ने विश्वास जुन दिलाइएको छ नि, तपाईँहरूले श्रीमद् भागवतमा यो सुन्नुभयो होला, यो प्रभुको लीला भनेर सुन्नुभयो होला। त्यो अनुसार चाहिँ कुनै न कुनै चाहिँ ईश्वरको जन्म हुन्छ अथवा चाहिँ देवताको जन्म हुन्छ भनेर भनिएको छ। र अहिले हामी कल्की अवतार नामका देवतालाई हामीले पूजा गरिरहेका छौँ भन्ने विश्वास हो। अर्को भनेको चाहिँ हामीले भगवान भनेर भन्छौँ। भगवानलाई हामीले भेट्न सकिन्छ। भगवान भनेको तपाईँको तपस्या गरेर हामीले पशुपतिमा गयो भने त्यो भगवानको स्वरूप देखिन्छ, त्यहाँ विष्णु देखिन्छ, त्यहाँ अनेक देखिन्छन्। भगवान हाम्रो नजिकको हो। त्यसै गरी तपाईँको चाहिँ त्यस पछाडि आएपछि ऋषिमुनिहरू जो तपस्या गरेर भगवान स्वरूपमा बसेका हुन्छन् उनीहरूका शालिगहरू बन्छन्, मूर्तिहरू बन्छन् भनेर भन्ने विश्वास छ। यो कुरा बुझाउने शास्त्रलाई हामी शास्त्र भनेर भन्छौँ। त्यस पछाडि आउने त्यो शास्त्रलाई व्याख्या गर्न सजिलो बनाइएका चिजहरूलाई हामी ग्रन्थ भनेर भन्छौँ र त्योभन्दा पनि अझ सजिलो बनाइएका चाहिँ ग्रन्थहरूलाई हामी पुराण भनेर भन्छौँ र पुराणभन्दा पनि अझ अगाडि आएपछि त्यसलाई उपनिषद भन्छौँ र उपनिषदभन्दा पनि अगाडि आइसकेपछि हामीले ऋचाको रूपमा, मन्त्रको रूपमा हामीले त्यसलाई लिन्छौँ र हामीले चाहिँ प्रकृति पूजनबाट हामी अगाडि बढ्न खोज्छौँ। यसरी हामीले यो ज्ञान महायज्ञ प्राप्त गऱ्यौँ भन्ने मेरो विश्वास छ। र आज यो पुम्दिकोट कोट विकास समितिले जुन यो धाम निर्माण गर्यो, अब यो हिजो के थियो भने शिवको शालिग भएको ठाउँमा जाने, पुम्दिकोटमा जाने भन्ने थियो। अब यसले धामको रूप ग्रहण गरेको छ र यस पछाडि हाम्रा केही ख्वाबहरू छन्, हाम्रा केही मूर्तिहरू बनाउने, त्यसपछि सिसाको पुल बनाउने, यस्ता हाम्रा सपनाहरू छन्। अब यो धामको रूपमा गइसकेपछि हामीले के के चिजहरू हामी बनाउन सक्छौँ र टाढा टाढाबाट जो मान्छेहरू यहाँ सशरीर उपस्थित हुन सकेनन् या आकस्मिक रूपमा आउने र आकस्मिक रूपमा जाने, हतारोमा आउने र हतारोमा फर्कनेहरूलाई, एक रात बस्नेहरूलाई वा धेरै बस्न नसक्नेहरूलाई पनि हामीले यहाँ लाइट मार्फत हामीले चाहिँ नजिकैबाट शिवको मूर्ति देखाउन सकिने गरी हामी चाहिँ ख्वाब राखेका छौँ। यो ख्वाबको बारेमा अध्यक्षले मलाई करिब म निर्वाचित भएको 6 महिना पछाडिदेखि उहाँले मलाई खेदिरहनु भएको छ र उहाँले चाहिँ यो काम आज यहाँ पुर्याउनु भएको छ र भोलिका दिनमा हामीले सरकारको तर्फबाट गर्नुपर्ने कामहरू के के हुन सक्छन्, हाम्रा यो योजनामा सरकारको सहभागिता कहाँनिर हुन सक्छ, त्यसका बारेमा सरकारलाई पनि हामीले लगानी गर्न लगाउने, अहिले हामीले सबै जनताको लगानीबाट काम गरेका छौँ र भोलिका दिनमा हामीले सरकारको तर्फबाट पनि लगानी गर्ने, करोडौँ लगानी गर्नु पर्यो भने त व्यक्तिले सक्दैन। त्यो भएको हुनाले सरकारको तर्फबाट पनि अहिले हामी यहाँ अरबौँ खर्च गरिसक्यौँ, अब फेरि अर्को अरब खर्च गर्नु पर्यो भने सरकार पनि सहभागी भएर त्यसमा पनि चाहिँ जाओस् भन्ने हाम्रो ख्वाब छ, हाम्रो समितिको ख्वाब छ। त्यो ख्वाबको भित्र म पनि पसेको छु एक वर्ष अगाडिदेखि। अब हामीले त्यसलाई चाहिँ योजनामा परिणत गरेर त्यो काम सम्पन्न गर्नु छ, हामी गर्नेछौँ। म यो विश्वास दिलाउन चाहन्छु र यो समितिसँग म सँगै छु र सरकारको तर्फबाट गर्ने त्यो प्रधानमन्त्रीलाई भेटेर, राष्ट्रपतिलाई, सम्माननीय राष्ट्रपतिलाई भेटेर, त्यसपछि सरकारवाला मन्त्रालय र मन्त्रीलाई भेटेर हामीले हाम्रा योजनाहरू पेश गरेर यसको मकसद हामीले बुझाएर त्यसपछि उहाँहरूलाई यहाँ हामीले भ्रमण गराउने वातावरण पनि बनाएर खुद यहाँ आएर के हुन्छ भने कतिपय कुरा मान्छेलाई भन्दाखेरि हुन त होला त नि भन्ने लाग्छ, तर खुद यहीँ आयो भने उसको प्रभाव, उसले गर्न सक्ने क्षमताको एउटा हौसला पनि बढेर जान्छ। त्यसो भएर हामीले यही विषयलाई बुझाउनका लागि पनि हामीले सके सम्मान्य राष्ट्रपति, सकिँदैन भने सम्मान्य प्रधानमन्त्री र मन्त्री, सरकारवाला मन्त्री जो हाम्रो संस्कृति मन्त्री हुनुहुन्छ उहाँहरूलाई ल्याएर हामीले यो ठाउँ अवलोकन गराएर अनि हाम्रो योजना पेश गरेर हाम्रो चाहिँ यो महत्त्वाकांक्षालाई हामीले अगाडि सारेर त्यसपछि सरकारको तर्फबाट गर्न सकिने सहयोगको लागि हामी चाहिँ गुहार गर्नेछौँ अथवा चाहिँ अनुरोध गर्नेछौँ र मलाई विश्वास छ हाम्रो अनुरोधलाई सरकारले पनि स्वीकार गर्नेछ र आगामी दिनमा हामीले आँटे ताकेको पुग्नेछ भन्ने मलाई विश्वास किन लाग्यो भने आज नवौँ दिनको दिन हामीले यो समापन गर्दाखेरि मान्छे हिँड्न पनि सक्ने, डुल्न पनि सक्ने, कार्यक्रम गर्न पनि सक्ने, तर धेरै बेर उभियो भने भिज्न पनि सक्ने गरी पानी परेको छ। यसलाई रिमरिम पानी, झिमझिम पानी भन्छ होइन, जसले गर्दाखेरि यसले डिस्टर्ब गरेको पनि छैन पानीले। हामीलाई गर्मी जाडो हुने सम्भावना पनि अहिले देखिएको छैन र तपाईँको चाहिँ अल्झाएको पनि छैन। यो खालको पानी पर्नु यो चाहिँ हाम्रा लागि राम्रो सङ्केत हो भन्ने मलाई लागेको छ। त्यसैले पनि यहाँहरूले गरेका सबै कामहरू, अब यो भन्छ नि पुराण गर्न पूर्व र पुराण गरिसकेपछि जुन हामी पुराणको अवधिमा हामी जुन चोखीनिष्ठ हुनुपर्ने हो त्यो हामीले गरेका रहेछौँ भन्ने कुरा पनि अब हामीले यहाँ कुनै अन्जानवश, हामीले चाहिँ भुलवश वा नभ्याएर नसकेर हामीले हामीले कहीँ कतै फोहोर गरेका रहेछौँ, धुलोमुलो रहेछ भने पनि यो पखाल्नका लागि हामीलाई प्रकृतिले पनि साथ दिएको छ। यो साथ सहितको यो विश्वासका साथ आजको यो समापन कार्यक्रममा जुन आमन्त्रण गर्नुभयो त्यसका लागि म यो पुम्दिकोट कोट विकास समिति का अध्यक्ष मार्फत सबै पदाधिकारी सदस्यज्यूहरू र यो महायज्ञमा संलग्न सबै आमा समूहहरू, टोल विकास संस्थाहरू, विभिन्न यहाँका चाहिँ धार्मिक सांस्कृतिक समूहहरू र देश विदेशबाट आउनुभएका सबै पाहुनाहरूबाट हामीलाई जुन सहयोग प्राप्त भयो सबैलाई म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र म आज किन पनि मैले छिटो यहाँ जान खोजेको भने मैले धेरै प्रमाणपत्रहरू प्रशंसा पत्रहरू बाँड्ने गरी योजना बनाउनु भएको रहेछ। म आज फेरि अलि टाढै, अब यहाँहरूले सुन्नुभएकै छ, भगवती टार भनेको माझठानाभन्दा अझ तल माथिको तिरमा त्यहाँ शिक्षकहरूको एउटा कार्यक्रम छ। त्यो कार्यक्रममा म पुग्नै पर्ने भएको हुनाले मैले केही प्रमाणपत्रहरू प्रशंसा पत्रहरू यहाँहरूलाई प्रदान गरेर त्यस पछाडि सबै अरू सबै चाहिँ यो कोट विकास समितिको तर्फबाट यहाँहरूले वितरण गर्नुहुनेछ भन्ने विश्वासका साथ म बिदा हुन चाहन्छु। र पुम्दिकोट यो धामको हामी सबै मिलेर उन्नयन गर्नेछौँ, प्रवर्धन गर्नेछौँ, विकास गर्नेछौँ र जुन लक्ष्य यो कोट विकास समितिले राखेको छ त्यो लक्ष्य हामी पुरा गर्नेछौँ भन्ने अठोटका साथ म यहाँबाट निस्कन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजका यस आदरणीय प्रमुख अतिथि माननीय सांसद दामोदर बैरागीज्यू, उहाँले केही धार्मिक विषयहरू र पुम्दीकोटले अगाडि सारेका परियोजनाहरूलाई सरकारी तौरबाट गर्न सकिने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। म पुनः उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन पुम्दिकोट कोट विकास समितिका आदरणीय अध्यक्ष चन्द्रकान्त बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्रीमद् भागवत गीताको पुस्तक पनि हामीले पुम्दिकोट कोट विकास समितिको तर्फबाट आजका प्रमुख अतिथि दामोदर बैरागीज्यूलाई हस्तान्तरण गरिसकेका छौँ र अब मायाको चिन्ह प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। श्री महादेवको प्रतीक मायाको चिन्ह पुम्दिकोट कोट विकास समितिको तर्फबाट आजका प्रमुख अतिथि माननीय दामोदर बैरागीज्यूलाई हस्तान्तरण हुँदैछ। श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा कार्यक्रमको पूर्व सन्ध्यामा निकालिएको शोभा यात्रामा झाँकी प्रदर्शनमा सहभागी भई प्रथम, द्वितीय, तृतीय र सान्त्वना एवं सबै सहभागी टिमहरूलाई हामीले पुरस्कृत गर्ने व्यवस्था गरेका छौँ। कृपया त्यो सबै सहभागीहरूको लिस्ट तल सचिवालयबाट आउन एकछिन समय लाग्ने भएको हुनाले लायन्स क्लब अफ आयाम चौतारी 325 एम। त्यसै गरी प्रशंसा पत्रको लागि फेवा आमा समूह पोखरा 22 पातले, फेवा आमा समूह पोखरा 22 पातले। त्यसै गरी स्वास्थ्य स्वयंसेविका परिवार पोखरा 22, स्वास्थ्य स्वयंसेविका परिवार पोखरा 22। कोही प्रतिनिधि आउनु भएको छ भने पनि यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी कालिका आमा समूह पोखरा 22 ठुला स्वारा अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यो ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सिद्धार्थ सक्रिय महिला समूह पोखरा 22 अध्यक्ष एवं प्रतिनिधि जो हुनुहुन्छ कृपया यो ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी सृजनशील आमा समूह पोखरा 22 ठुलीमेडी, सृजनशील आमा समूह पोखरा 22 ठुलीमेडी।
तपाईँको अनुहार चाहिँ के चाहिँ यत्तिकै पढ्नुहोस् कि।
त्यसै गरी लियो क्लब अफ चौतारी पोखरा प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि ओम एकाडेमी पोखरा सत कास्की, बगलटारी आमा समूह पोखरा 22, बगलटारी आमा समूह पोखरा 22, भुम्दी टुनार आमा समूह पोखरा 22, भुम्दी टुनार आमा समूह पोखरा 22, पोखरा टेलिभिजन पोखरा, नेपाल विद्युत प्राधिकरण पोखरा कास्की, यो अघि पनि मैले यसको सम्बोधन गरिसकेको थिएँ। गरिमा विकास ब्याङ्क लिमिटेड कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। गरिमा विकास ब्याङ्क लिमिटेड, फेवा टेलिभिजन पोखरा कोही प्रतिनिधि आउनु भएको छ भने कृपया यो ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसै गरी आमाघर पाठशाला पोखरा 22 उहाँले हामीलाई यातायात व्यवस्थापनमा सहयोग पुर्याउनु भएको थियो। आमाघर पाठशालाका कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने कृपया यो प्रशंसा पत्र ग्रहण गर्नको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी वडा युवा परिषद पोखरा 22 वडा युवा परिषदका कोही अध्यक्ष एवं प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने कृपया यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी बिरौटा नौमती बाजा पोखरा सदर पादी बिरौटा रामेश्वर मार्ग बिरौटा नौमती बाजाका प्रतिनिधिहरूलाई यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी पुम्दिकोट युवा क्लब पोखरा 22 पुम्दिकोट युवा क्लब पोखरा 22 का प्रतिनिधि अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ कृपया यो ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी जिल्ला ट्राफिक कार्यालय कास्कीका कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँ मञ्चमा प्रशंसा पत्र ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी Mediplus hospital and trauma centre Pokhara 11 Ranipauwa, Mediplus hospital and trauma centre Pokhara 11 Ranipauwa आएकै छैन।
यो हाम्रो कृष्ण बजारको यता भिडियो फर्स्ट स्टेज जानुपर्छ। के हो त्यो?
बगलटारी आमा समूह पोखरा 22 अध्यक्ष एवं प्रतिनिधि कोही हुनुहुन्छ कृपया मञ्चमा आएर यो सम्मान प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी citizen furniture and trade link new road Pokhara, citizen furniture and trade link उहाँले पनि हामीलाई पिउने पानीको व्यवस्था मिलाउनु भएको थियो। त्यसै गरी पोखरा स्वास्थ्य चौकी पोखरा 22 पुम्दिमुन्दी कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया प्रतिनिधि आएर भए पनि यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी छोरेपाटन प्रहरी चौकी पोखरा सत्र छोरेपाटन प्रहरी चौकीका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। गरिमा विकास ब्याङ्क लिमिटेड बिरौटा शाखा, गरिमा विकास ब्याङ्क बिरौटा शाखाका कोही प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आएर यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी गरिमा विकास ब्याङ्क बगर शाखा, गरिमा विकास ब्याङ्क बगर शाखाका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा आएर यो प्रशंसा पत्र ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी रामजी प्रसाद बराल पोखरा 22 मुहान स्वाडा प्रसाद व्यवस्थापन समिति मार्फत उहाँले पुर्याउनुको योगदानको उच्च मूल्याङ्कन गर्दै हामी यो कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी कदरपत्रले सम्मान ग्रहण गरिदिनुको लागि लक्ष्मी बराल पोखरा 22 लुकुनस्वारा प्रसाद व्यवस्थापन समितिमा रहेर उहाँले पुर्याउनुको योगदानको उच्च मूल्याङ्कन गर्दै हामी यो कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। अर्को प्रसाद व्यवस्थापन समितिमा रही योगदान पुर्याउनु हुने सञ्जय बराल पोखरा 22 डाँडाथोक प्रसाद व्यवस्थापन समितिमै रही योगदान पुर्याउनु हुने गीता बराल पोखरा 22 लुकुनस्वारा प्रसाद व्यवस्थापन समितिमा रही योगदान पुर्याउनु हुने जीवन भुजेल पोखरा 22 तल्ला गाउँ प्रसाद व्यवस्थापन समितिमै रही योगदान पुर्याउनु हुने समीर भुजेल पोखरा 22 तल्ला गाउँ।
दिनभर लान्छ त्यो।
प्रसाद व्यवस्थापन समितिमै रही योगदान पुर्याउनु हुने कुशल बराल पोखरा 22 डाँडाथोक, कुशल बराल पोखरा 22 डाँडाथोक। प्रसाद व्यवस्थापन समितिमै मार्फतै योगदान पुर्याउनु हुने विवेक बराल पोखरा 22 कास्की, विवेक बराल।
उता जाने
त्यसै गरी प्रसाद व्यवस्थापन समितिमै रही सहयोग पुर्याउनु हुने अनिल बराल पोखरा 22 कास्की, अनिल बराल।
म हान्दिनँ ल।
अर्थ उपसमिति मार्फत योगदान पुर्याउनु हुने पोखरा 22 कास्की कृष्ण देवकोटा, कृष्ण देवकोटा पोखरा 22 कास्की अर्थ उपसमितिमा रहेर योगदान पुर्याउनु हुने।
हाम्रो कर्मचारी हुन् भन्नु।
यो हाम्रो पुम्दिकोट कोट विकास समितिको कर्मचारी पनि हुनुहुन्छ उहाँ। म सानो आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 22 का जनप्रतिनिधि वडा सदस्य श्री कृष्णकुमारी पौडेल देवकोटाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कदरपत्र ग्रहण गर्नको लागि गुरुको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री गणेश पौडेल पर्वत यो प्रशंसा कदरपत्र ग्रहणको लागि म मञ्चमा निमन्त्रण चाहन्छु। त्यसै गरी प्रसाद व्यवस्थापन समिति मार्फत योगदान पुर्याउनु हुने पोखरा 22 लुकुन स्वाराका प्रकाश बराललाई हामी कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया मञ्चमा आएर यो कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कदरपत्र ग्रहण गरिदिनुको लागि अर्थ समिति सदस्यको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै लोकनाथ बरालज्यू पोखरा 22 अर्थ अर्थ समिति सदस्य श्री लोकनाथ बरालज्यू। प्रसाद व्यवस्थापन समितिमा रहेर पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संयोजक प्रसाद व्यवस्थापन उपसमितिका संयोजक श्री जीवनाथ बरालज्यूलाई यो कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रचार प्रसार उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री दिनेश बराल पोखरा 22 कास्कीलाई हामी कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। दिनेश बराल पोखरा 22 कास्की। अर्थ समिति सदस्यको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नन्दलाल बराल पोखरा 22 कास्कीलाई हामी कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया कदरपत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी झम्कनाथ देवकोटा पोखरा 22 अतिथि स्वागत तथा फुलमाला व्यवस्थापन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामी यो कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। श्री झम्कनाथ देवकोटा पोखरा 22। प्रसाद व्यवस्थापन समितिमा मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री टिकाराम बराल पोखरा 22, श्री टिकाराम बराल। त्यसै गरी प्रमाणपत्र छपाई तथा लेखन उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुरक्षा पौडेल पोखरा 13 बाँधापाटन, उहाँलाई पनि हामीले कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया सुरक्षा पौडेल पोखरा 13 बाँधापाटनलाई पनि यो सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कदरपत्रले सम्मानित हुनुहुन प्रमाणपत्र लेखन तथा छपाई उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवादसहित यो कदरपत्र प्रदान गरिएको छ। श्याम बजगाईज्यू पोखरा कास्की, श्याम बजगाईज्यूलाई यो सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी प्रमाणपत्र लेखन तथा छपाई उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री विनिता थापा मगरलाई म यो कदरपत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी निशुल्क पार्किङ सुविधा प्रदान गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवादसहित यो कदरपत्र प्रदान गरिएको छ। श्री कमल प्रसाद बराल पोखरा 22, श्री कमल प्रसाद बराल पार्किङ निशुल्क पार्किङ व्यवस्थापनमा सहयोग पुर्याउनु भएकोमा। त्यसै गरी अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो कदरपत्र प्रदान गरिएको छ। अप्सरा काफ्ले बराल पोखरा 22, अप्सरा काफ्ले बरालज्यूलाई यो कदरपत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी पार्किङ व्यवस्थापन उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामी प्रितम बराल पोखरा 22लाई यो कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। प्रितम बराल पार्किङ व्यवस्थापन उपसमितिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै। त्यसै गरी प्रसाद व्यवस्थापन समितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै विष्णु बराल पोखरा 22 डाँडाथोकलाई कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया कदरपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी प्रसाद व्यवस्थापन समितिमा रही पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै निर्मला बराल पोखरा 22, निर्मला बराल पोखरा 22, लेखनाथ बराल पोखरा 22 प्रसाद व्यवस्थापन समिति मार्फत पुर्याउनु भएको योगदान लेखनाथ बराल। त्यसै गरी खबरराज बराल पोखरा 22 प्रसाद व्यवस्थापन उपसमिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै खबरराज बराल पोखरा 22। अर्थ समिति सदस्यको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री खेमराज बराल पोखरा 22लाई हामी कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। खेमराज बराल पोखरा 22। त्यसै गरी अर्थ समितिमा रहनुहुने अर्का घनश्याम देवकोटा पोखरा 22 हामी कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। श्री घनश्याम देवकोटाज्यू।
दुईटा पढिदिनुहोस्, नपढ्नु यो।
अर्थ समिति सदस्यको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री गुरुप्रसाद पौडेल पोखरा 22 यो कदरपत्र ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। श्री गुरुप्रसाद पौडेल पोखरा 22। त्यसै गरी अर्थ समिति सदस्यको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै कदरपत्र ग्रहण गरिदिनको लागि भवनराज बराल पोखरा 22। त्यसै गरी अर्थ समिति सदस्यको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री श्रीकान्त बराल पोखरा 22 कदरपत्रले सम्मानित हुन स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नारायण बास्तोला अर्थ समिति सदस्यको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नारायण बास्तोला पोखरा 22। अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री चेतभक्त शर्मा बराल पोखरा 22 कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। श्री चेतभक्त शर्मा बराल पोखरा 22।
अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री राजेन्द्र प्रसाद बराल पोखरा 22, राजेन्द्र प्रसाद बराल पोखरा 22। अतिथि स्वागत तथा फुलमाला व्यवस्थापन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो कदपत्र प्रदान गरिएको छ श्री प्रजापति बराल पोखरा 22।
यहाँहरूले गर्नुभएका साना ठुला दान र सहयोगबाट यस पवित्र स्थललाई कैलाशधाम पुम्दिकोट शिवालयको रूपमा विकसित गरी हाम्रो धर्म
अब यो 23वटा उपसमिति मध्ये संयोजक तथा सहसंयोजकज्यूहरूले दिएको नामको आधारमा हामीले यो कदरपत्र प्रशंसा पत्र तयार गरिएको छ। यदि यहाँहरूलाई कुनै त्यस्तो संयोजक सदस्यज्यूहरू अथवा कोही त्यस्तो छुटेको लागेमा कृपया सचिवालयमा सम्पर्क गरी त्यो नाम टिपाइदिनु हुन अनुरोध गर्दछौँ र हामी पुनः उहाँहरूलाई पनि यो प्रशंसा पत्रले सम्मान गर्ने जानकारी गराउँदै म पुनः सम्मान कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। प्रजापति बराल पोखरा 22 अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा सहयोग पुर्याउनु भएकोमा।
दान तथा सहयोगको क्षमता राखेका
त्यस्तै गरी निशुल्क पार्किङ सुविधा प्रदान गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री राजेन्द्र छेत्री पोखरा 22लाई हामी यो कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। निशुल्क पार्किङ सुविधा प्रदान गर्नुभएकोमा राजेन्द्र छेत्री पोखरा 22। त्यसै गरी कर्ताको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री हेमराज पौडेल अंशु, हेमराज पौडेल अंशु पोखरा 22 कास्कीलाई हामी यो कदरपत्रले सम्मान गर्न गइरहेका छौँ कर्ताको भूमिका मार्फत पुर्याउनु भएको योगदानको लागि। त्यसै गरी कर्ताको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चक्रपाणी बराल पोखरा 22 कास्की यो कदरपत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी कर्ताको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ श्री लेखनाथ बराल पोखरा कास्की। त्यसै गरी गुरुको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै दिनेश दवाडी पोखरा 24 पामे उपवाचक मार्फत यस महायज्ञमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री चिन्तामणि पौडेल पोखरा 22 कालाबाङ कदरपत्रले सम्मान गर्न गइरहेका छौँ। श्री चिन्तामणि पौडेल पोखरा 22 यो कदरपत्र ग्रहण गरिदिनुको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। गुरुको भूमिका मार्फत यस महायज्ञमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री नन्दप्रसाद सुवेदी पोखरा 17 बिरौटा, श्री नन्दप्रसाद सुवेदी पोखरा 17 बिरौटालाई म यो कदरपत्रले सम्मानित हुनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। गुरुको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै गौरव आचार्य पर्वत, गौरव आचार्य पर्वत, प्यामलाल बराल पोखरा 22 खालसे। त्यसै गरी विभिन्न भूमिकामा सहयोगीको रूपमा योगदान पुर्याउनु हुने रमेश भुजेल लालु पोखरा 22 कास्की। विद्युत व्यवस्थापन मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सागर कमल सागर बराल पोखरा 22 कास्की, कमल सागर बराल। सुरक्षाकर्मी मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री बालकृष्ण विक पोखरा कास्की, बालकृष्ण विक सुरक्षाकर्मी। गणेश भई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ श्री प्रदीप पराजुली पोखरा 22 ऐसलु चौर। गुरुको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ श्री श्यामलाल बराल पोखरा 22 कास्की। श्री भरतराज पौडेल संयोजक पूजा व्यवस्थापन उपसमिति पोखरा 17 कास्की पूजा व्यवस्थापन उपसमितिमा मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो कदरपत्र प्रदान गरिएको छ भरतराज पौडेल संयोजक पूजा व्यवस्थापन उपसमिति। गुरुको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री पुरुषोत्तम पौडेल पर्वत पाङ। गुरुको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री रमेश घिमिरे उदयपुर। आचार्यको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री शिवकुमार पौडेल पोखरा 22 कास्की।
गुरुको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री राजु बराल पोखरा, श्री राजु बराल सहयोगीको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवादसहित यो कदपत्र प्रदान गरिएको छ। रूपा सुनार पोखरा 22 कास्की। त्यसै गरी सम्झना बराल पोखरा 22 कास्की, सम्झना बराल पोखरा 22 कास्की। कृष्ण प्रसाद बराल पोखरा 22 कास्की, कृष्ण प्रसाद बराल। कैलाश धाम निर्माण परिकल्पना सहित धार्मिक पर्यटन प्रवर्धनार्थ 2081 फागुन 7 देखि 15 गतेसम्म पुम्दिकोटमा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा वाचन कार्यक्रममा 50 थान भागवत गीता प्रदान गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवादसहित यो कदपत्र प्रदान गरिएको छ। कोट विकास समिति संस्थाको उत्तरोत्तर प्रगतिसहित सदा सर्वदा शिव दृष्टि प्राप्तिको सतत शुभकामना व्यक्त गर्दछ। उत्तम बराल पोखरा 22। त्यसै गरी कदपत्र ग्रहण गर्न आइदिनु हुनको लागि प्रमाणपत्र लेखन तथा छपाई उपसमितिमा रहेर पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री किरण बराल पोखरा 22 कास्कीलाई हामी कदपत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया कदपत्र सम्मान ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी स्वागत तथा फुलमाला व्यवस्थापन मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवादसहित यो कदपत्र प्रदान गरिएको छ। श्री हिरा बराल पोखरा 22 कास्की हाल पोखरा, श्री हिरा बराल स्वागत तथा फुलमाला व्यवस्थापन समिति मार्फत। त्यसै गरी अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै कमला बराल पोखरा 22 सिरबानी, कमला बराल पोखरा 22 सिरबानी। त्यसै गरी सावित्री भुजेल पोखरा 22 अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै, त्यसै गरी अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री गङ्गाराम बराल पोखरा 22, गङ्गाराम बराल अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री कृष्ण प्रसाद बराल पोखरा 22 प्रसाद व्यवस्थापन समिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री तेज प्रसाद बराल पोखरा 22, तेज प्रसाद बराल पोखरा 22।
श्रद्धालुहरू, यहाँहरू दान र सहयोग गर्दै यस पवित्र निर्माण कार्यमा सहभागी हुन चाहनुहुन्छ भने मन्दिरको प्रवेशद्वारमा नै दान तथा सहयोग कक्षमा राखिएका सहयोग रसिद तथा फोन पे मार्फत यहाँहरू दान र सहयोग गर्न सक्नुहुनेछ।
एकछिन रोक्यो।
त्यसै गरी दान र सहयोग गर्दै यहाँहरूले आफ्ना आफ्ना परिवारलाई सङ्घ संस्था समूह पुतली बैङ्कका नाम पनि सदा सदाका लागि यस पावन भूमिमा स्थापित गर्न सक्नुहुन्छ।
त्यसै गरी जिन्सी तथा खरिद उपसमिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री ढाकामोहन बराल पोखरा 22 कास्की, श्री ढाकामोहन बराल प्रसाद व्यवस्थापन समिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री विष्णु प्रसाद चापागाई सदस्य प्रसाद व्यवस्थापन उपसमिति, विष्णु प्रसाद चापागाई प्रसाद व्यवस्थापन समिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री चन्द्रकान्त सुवेदी प्रसाद व्यवस्थापन समितिमै रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री उमाकान्त बराल पोखरा 22 कास्की, उमाकान्त बराल प्रसाद व्यवस्थापन समिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री डाँसुराम पौडेल पोखरा कास्की, डाँसुराम पौडेल। देवी प्रसाद भुजेल पोखरा 22 कास्की, कुमार भुजेल प्रसाद व्यवस्थापन समितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै कुमार भुजेल पोखरा 22 कास्की, कुमार भुजेल। सुजन थापा पोखरा 22 कास्की, सुजन थापा। दिपेन्द्र बराल पोखरा 22 कास्की प्रसाद व्यवस्थापन उपसमिति। शिव भुजेल पोखरा 22 कास्की प्रसाद व्यवस्थापन उपसमिति। राजेन्द्र प्रसाद छेत्री सहसंयोजक प्रसाद व्यवस्थापन उपसमिति, राजेन्द्र प्रसाद छेत्री। गुरुको भूमिका मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सरोज निरौला धनकुटा, सरोज निरौला धनकुटा। झाँकी व्यवस्थापन तथा मूल्याङ्कनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री प्रकाश बराल पोखरा 22।
श्री चेत भक्त बराल पोखरा 22 तिलार झाँकी व्यवस्थापन तथा मूल्याङ्कनमा। स्थानीय उत्पादनलाई प्रवर्धन गरौँ, स्वदेशको माटोमा परामर्श गरौँ भनेर लागेका मोहन स्वारा कृषि फर्म पोखरा 22 का सञ्चालक श्री उमाकान्त बरालज्यूबाट यस महायज्ञमा 100 केजी काउली दान गर्नुभएको थियो। उहाँलाई हामी पुम्दिकोट कोट विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले त्यति मात्र नभएर जिन्सी तथा खरिद उपसमिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ। उमाकान्त बराल, मुहान स्वारा कृषि फर्म पोखरा 22। त्यसै गरी जिन्सी तथा खरिद उपसमितिमा रहेर पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै खेमराज बराल पोखरा 22 भ्यागलुङ खोला। खेमराज बराल पोखरा 22 भ्यागलुङ खोला। प्रशंसा पत्र ग्रहण गरिदिनको लागि सृजनशील आमा समूह पोखरा 22 ठुलीमेडीका अध्यक्ष एवं प्रतिनिधि को आउनु भएको छ, कृपया यो ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी जिन्सी तथा खरिद उपसमिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री विष्णु प्रसाद बराल पोखरा 22, श्री चित्र कुमारी बराल पोखरा 22, जिन्सी तथा खरिद उपसमिति चित्र कुमारी बराल। जिन्सी तथा खरिद उपसमिति मार्फत श्री लक्ष्मी प्रसाद बराल राजु पोखरा 22 टाढाचोक, लक्ष्मी प्रसाद बराल राजु पोखरा 22 टाढाचोक। त्यसै गरी जिन्सी तथा खरिद उपसमिति मार्फत विदुर बराल वीरेन्द्र पोखरा 22, विदुर बराल वीरेन्द्र जिन्सी तथा खरिद उपसमिति। त्यसै गरी जिन्सी तथा खरिद उपसमिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ। श्री भुवानी प्रसाद बराल पोखरा 22, श्री भुवानी प्रसाद बराल जिन्सी तथा खरिद उपसमिति। जनकराज बराल पोखरा 22 कास्की जिन्सी तथा खरिद उपसमिति जनकराज बराल। कौशिला पौडेल पोखरा 22 अतिथि स्वागत तथा फुलमाला व्यवस्थापन कौशिला पौडेल पोखरा 22। सहनशील बराल पोखरा 22 कास्की पार्किङ व्यवस्थापन उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सहनशील बराल पोखरा 22 कास्की।
हेलो,
त्यसै गरी पार्किङ व्यवस्थापन उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुन्दर बराल धड्कन पोखरा 22 कास्कीलाई हामी कदरपत्रले सम्मान गर्ने गइरहेका छौँ। कृपया यो कदरपत्र ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी निःशुल्क पार्किङ सुविधा प्रदान गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ। श्री विकास बराल पोखरा 22, विकास बराल।
मैले नि दान दिन्छु।
अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री होमकुमारी पौडेल पोखरा 22, होमकुमारी पौडेल।
यसको पहिला
अतिथि स्वागत तथा फुलमाला व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै
यहाँको यो व्यवस्थापन
झाँकी विभिन्न रूप लिएर झाँकी प्रदर्शनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै शान्ति बराल पोखरा 22 पिपल डाली।
यहाँ कसै कसैले फेरि दान दिने क्रममा म एकजनाको दान दिने क्रमको नाम जाँदैछु। आदरणीय
अतिथि स्वागत तथा फुलमाला व्यवस्थापन पुर्याउनुको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ। शान्ति बराल पोखरा 22।
उहाँले 5005 रुपियाँ
प्रमाणपत्र लेखन तथा छपाई उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। सागर बराल पोखरा 22, सागर बराल।
दिनुभएको छ भने आएर सहयोग गरिदिन विनम्र अनुरोध गर्दै हाम्रो भनाइ यहीँ सक्छु।
एकछिन एकछिन त्यहाँ Disturb भयो।
Thank you.
ध्रुवतारा आमा समूह पोखरा 22 यस महायज्ञमा प्रसाद व्यवस्थापन उपसमिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। ध्रुवतारा आमा समूह पोखरा 22 प्रसाद व्यवस्थापन मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री रूपा पाण्डेज्यू प्रसाद व्यवस्थापन मार्फत प्रसाद व्यवस्थापन समितिमा रही पुर्याउनु भएको उच्च मूल्याङ्कन गर्दै श्री हरि बराल पोखरा 22 हरि बराल। उपस्थित महिला तथा सज्जन वीरहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यहाँ यो सम्मानपत्र प्रशंसा पत्रले सम्मान गर्ने क्रममा केही अब सदस्यहरू अथवा उहाँहरू आमा समूहहरू नआइपुगेको कारणले अलिकति थोरै हडबड हुन गएको छ। कृपया हडबड नभइदिकन शान्त धैर्य भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म पुनः प्रशंसा पत्रलाई ले सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कोदी आमा समूह पोखरा 22 झाँकी प्रदर्शन मार्फत पुर्याउनु भएको सहभागिताको उच्च मूल्याङ्कन गर्दै हामी यो प्रशंसा पत्रले सम्मान गर्न गइरहेका छौँ। श्री सिद्धार्थ सक्रिय महिला समूह पोखरा 17 ले झाँकी प्रदर्शनमा पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै हामीले प्रशंसा पत्रले सम्मान गर्न गइरहेका छौँ। त्यो झाँकी प्रदर्शनमा
यो होइन नि, फेरि तिमीलाई किन त्यहाँ फेरि पढेर।
यो नौमती बाजा आज 9 दिन 10 दिनसम्म यहाँ आएर बाजा बजाउनु भयो। उहाँहरू बाजा बनाउनुको प्रमुख उद्देश्य भनेको उहाँहरूले पनि एउटा दुर्गा मन्दिरको स्थापना गर्न लाग्नु भएको रहेछ। त्यो दुर्गा मन्दिरको स्थापनार्थ उहाँहरूले यो नौमती बाजा बजाएर हामीलाई पनि यो महायज्ञलाई पनि सफलताको लागि योगदान पुर्याउनु भयो र आफूले पनि केही रकम जुटाएर त्यो दुर्गा मन्दिरको निर्माणको लागि सहयोग पुग्ने हेतुले कार्यक्रम गर्नुभएको छ। यो नौमती बाजा समूहलाई सबैले ताली बजाएर हामी यहाँबाट सम्मान गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो यो कार्यक्रम पश्चात उहाँहरूले बाजा बजाउनु हुनेछ र हामी सकेसम्म नाच्न सबै सरिक भइदिनु हुन पनि अनुरोध गर्दछु र उहाँहरूले बाजा बजाएर हामीलाई साथ दिनुहुनेछ। त्यसै गरी यो प्रचार प्रसार उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामी श्री दिनेश बराल पोखरा 22 कास्कीलाई कदापत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया कदापत्र ग्रहणको लागि म मञ्चमा निम्ताउन चाहन्छु। त्यसै गरी कोदी आमा समूह पोखरा 22लाई प्रशंसा पत्रले सम्मान गर्न गइरहेका छौँ। कोदी आमा समूह प्रसाद व्यवस्थापन समितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सन्तोष छेत्री पोखरा 22 सन्तोष छेत्री, श्री रञ्जित बराल पोखरा 22 प्रसाद व्यवस्थापन समितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री कुल प्रसाद बराल प्रसाद व्यवस्थापन समिति कुल प्रसाद बराल पोखरा 22, उमानाथ बराल पोखरा 22 प्रसाद व्यवस्थापन समिति उमानाथ बराल प्रसाद व्यवस्थापन समितिमा रहेर योगदान पुर्याउनु भएकोमा हरि बराल पोखरा 22 हरि बराल, नानु गुरुङ प्रसाद व्यवस्थापन उपसमिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नानु गुरुङ निशुल्क पार्किङ उपलब्ध गराई पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै श्री खबराज बराल पोखरा 22 डाँडाथोक श्री खबराज बराल, श्री सूर्य पौडेल पोखरा 22 कास्की फुडल्यान्ड थकाली किचन पुम्दिकोट निशुल्क पार्किङ उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा श्री सूर्य बराललाई, सूर्य पौडेलज्यूलाई कदापत्रले हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी निशुल्क पार्किङ उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा जेम्स बराल जेम्स बराल पोखरा 22 डाँडा चौक।
अहिले त फेमस छ गेम्स त।
हामीले यस महायज्ञमा सहभागी भई योगदान पुर्याउनु हुने सबैजनालाई हामीले प्रशंसा पत्रले सम्मान गर्ने कार्यक्रम राखेकै थियौँ। तथापि काम गर्ने दौरानमा कहीँ कतै कमी कमजोरी हुन गयो होला, कसैको छुटेको होला, कृपया कति पनि दुःख नमानिदिनु होला। हामीले त्यो छुटेकोलाई पनि नाम पत्ता लगाएर फेरि प्रशंसा पत्र बनाएर फेरि यहाँहरूलाई चाहिँ सम्मान गर्नेछौँ। अहिले नाम बोलाउने क्रममा कहीँ कसैको छुटेको जानकारी प्राप्त भएको भए कृपया हामीलाई त्यो छुटेको जानकारी गराइदिनु हुन पनि पुम्दिकोट कोट विकास समिति हार्दिक अनुरोध गर्दछ। म पुनः एकपटक अघि पढेको नामलाई दोहोऱ्याएर पढ्ने अनुमति चाहन्छु। श्री नानु गुरुङ प्रसाद व्यवस्थापन मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन। नानु गुरुङ। कुलप्रसाद बराल पोखरा 22 प्रसाद व्यवस्थापन समिति।
रञ्जितको।
सन्तोष छेत्री पोखरा 22 प्रसाद व्यवस्थापन समिति। जनकराज बराल पोखरा 22 जिन्सी तथा खरिद उपसमिति। जनकराज बराल। शिव भुजेल प्रसाद व्यवस्थापन समिति। शिव भुजेल पोखरा 22। कुमार भुजेल पोखरा 22 प्रसाद व्यवस्थापन समिति। दिपेन्द्र बराल पोखरा 22 प्रसाद व्यवस्थापन समिति। डाँसुराम पौडेल पोखरा 22 प्रसाद व्यवस्थापन समिति।
यो अब ती फेरि नपढ्ने है उता।
कृष्ण प्रसाद बराल पोखरा 22 अतिथि स्वागत तथा फुलमाला। झम्कनाथ देवकोटा पोखरा 22 अतिथि स्वागत तथा फुलमाला। त्यसै गरी कदपत्रले हामी सम्मान गर्न गइरहेका छौँ। अर्थ समिति सदस्यको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री खेमराज बराल पोखरा 22 खेमराज बराल प्रमाणपत्र लेखन तथा छपाई उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री श्याम बजगाई पोखरा कास्कीलाई हामी सधन्यवाद यो कदपत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया श्याम बजगाई यो सम्मान ग्रहणको लागि स्टेजमा आउनुको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रसाद व्यवस्थापन समितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री गीता बराल पोखरा 22 लुकुनस्वारा गीता बराल। श्री उत्तम बराल 50 थान भागवत गीता प्रदान गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै मैले अघि पनि यो वाचन गरिसकेको थिएँ। श्री उत्तम बराल पोखरा 22लाई यो कदपत्र ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी विद्युत व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री कमल सागर बराल पोखरा 22लाई हामीले कदपत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया कमल सागर बराललाई यो कदपत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। सिद्धार्थ सक्रिय महिला समूह अध्यक्ष एवं प्रतिनिधिज्यूहरू को हुनुहुन्छ? यो प्रसाद व्यवस्थापन उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सिद्धार्थ सक्रिय महिला समूहका अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ, जो भए पनि आएर यो प्रश्नपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आमाघर पाठशाला पोखरा 22 यातायात व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामीले यो प्रशंसा पत्रबाट सम्मान गर्न गइरहेका छौँ। कृपया यो सम्मान प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी स्वयंसेवकको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पुम्दिकोट युवा क्लबका अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ, यो प्रशंसा पत्र ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि बगलटारी आमा समूह पोखरा 22, बगलटारी आमा समूह पोखरा 22लाई म यो प्रशंसा पत्रले सम्मान गर्न गइरहेका छौँ। हामी कृपया यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि बगलटारी आमा समूह पोखरा 22। त्यसै गरी वडा युवा परिषद पोखरा 22लाई पुम्दिकोटमा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञमा महाशिवरात्रि महिमा वाचन कार्यक्रममा पुर्याउनु भएको सहभागिताको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। वडा युवा परिषद पोखरा 22का अध्यक्ष एवं प्रतिनिधि को आउनु भएको छ, यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी लायन्स क्लब अफ आयाम चौतारी 325 एमलाई हामीले प्रशंसा पत्रले सम्मान गर्न गइरहेका छौँ। यस कार्यक्रममा खानेपानी सुविधा प्रदान गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ लायन्स क्लब अफ आयाम चौतारी।
त्यसै गरी मैले अब पुनः एकपटक यो यहाँहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया आफ्नो नाम आएपछि कृपया मञ्चमा आएर यो सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै निःशुल्क पार्किङ उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा श्री खबराज बराल पोखरा 22 डाँडा चौक प्रसाद व्यवस्थापन समितिमा समेत उहाँले योगदान पुर्याउनु भएको रहेछ। खबराज बराल पोखरा 22, खबराज बराल पोखरा 22 डाँडा चौकलाई यो कदरपत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी निःशुल्क पार्किङ सुविधा प्रदान गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री कमल प्रसाद बराल पोखरा 22, श्री कमल प्रसाद बराल पोखरा 22 प्रसाद व्यवस्थापन समितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सुजन थापा पोखरा 22, सुजन थापा पोखरा 22 झाँकी व्यवस्थापन तथा मूल्याङ्कनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री प्रकाश बराल पोखरा 22, श्री प्रकाश बराल पोखरा 22। एकछिन तिनीहरूको सकेसम्म। नौमती बाजा समूहका साथीहरूलाई यो हाम्रो कार्यक्रम समापन पश्चात मात्रै बाजा बजाइदिनु हुन अनुरोध गर्दै यो कार्यक्रमलाई अलिकति डिस्टर्ब हुने महसुस भएको हुँदा केही समय बाजा नबजाइदिनु हुन अनुरोध गर्दछु। नौमती बाजा समूहका साथीहरूलाई केही समय बाजा रोकिदिनु हुन अनुरोध गर्दछु। बाजा समूहका साथीहरूलाई केही समय बाजा नबजाइदिनु हुन अनुरोध गर्दछु।
बनाउनु पठायो के
ल, नानु गुरुङलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो एक दिनको पारिश्रमिकबाट आउने जति पनि उहाँलाई आउँछ रकम, त्यसको एक दिन बराबरको रकम यो पुम्दिकोट कोट विकास समितिमा दान गर्छु भनेर भन्नुभएको छ। सबैजनाले उहाँलाई ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहिले मलाई भर्खरै सूचना भएको छ, पोखराको बिरोटोमा रहेको नमुना टोल विकास संस्थाबाट 10,105 यस महायज्ञमा मैले दान गर्छु भनेर उहाँले भन्नुभएको छ। बोलिदिनु होला आज मञ्चबाट भनेर भनिदिनु भएको छ। म त्यो पनि सुनाउन चाहन्छु। नमुना टोल विकास संस्था पोखरा सतह बिरोटोबाट 10,105 दान भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी यो प्रशंसा पत्रले सम्मान गरिदिनु हुन अध्यक्षज्यूलाई पुनः अनुरोध गर्दै यो ग्रहण गरिदिनु हुन भुम्दी टुनार आमा समूह पोखरा 22, भुम्दी टुनार आमा समूह पोखरा 22, विष्णु प्रसाद बराल पोखरा 22, जिन्सी तथा खरिद उपसमिति विष्णु प्रसाद बराल पोखरा 22।
हान्दैछ क्या?
म अब यसपछि सानो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। हामीले यो प्रशंसा पत्र र सम्मान पत्र वितरण गर्ने कार्यक्रमलाई केही समय राखी हामीले बाँड्ने अझै पनि हामीसँग प्रशस्त बाँकी छन्, त्यो कार्यक्रमलाई बाँकी राख्दै सानो शुभकामना मन्तव्य राखिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 22 का जनप्रतिनिधि वडा सदस्य श्री कृष्णकुमारी देवकोटालाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
बोलाउनु बोलाउनु
धन्यवाद यस कार्यक्रमका आदरणीय सञ्चालकज्यू।
यस कार्यक्रमका श्रीमद् भागवत महापुराण महायज्ञ आज समापन कार्यक्रमका आजका यतिन्जेलसम्मका पुम्दिकोट कोट विकास समितिका श्रद्धेय आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो माननीय सांसद, केन्द्रीय माननीय सांसद गइसक्नुभएको छ, उहाँलाई पनि म स्मरण गराउन चाहन्छु। र यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रज व्यक्तित्वज्यूहरू मञ्चमा हुनुहुन्छ र यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आदरणीय दिदीबहिनीहरू विभिन्न समितिमा रहेर यो महायज्ञलाई सफल पार्न यहाँसम्म योगदान गर्नुभएका सम्पूर्ण विभिन्न आदरणीय व्यक्तित्वहरूप्रति पोखरा महानगरपालिका वडा नम्बर 22 वडा 22 को म व्यक्तिगत तर्फबाट र वडाको परिवारको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। यो विश्वले नै चिनिने हाम्रो पुम्दिकोटमा मैले केही भन्नुपर्ने त कसैलाई केही छैन, तर पनि हामी यति सफल भएका छौँ कि कसरी सुरुवात भएको थियो र अहिलेसम्म कहाँसम्म हामी पुगेका छौँ भन्ने कुरा त यो कार्यक्रमले नै झल्काइरहेको छ, देखिराखेको छ र हामीले यहाँसम्म पुर्याइरहेका छौँ। यसको लागि नै श्रद्धेय आजका यस पुम्दिकोट कोट विकास समितिका अध्यक्षलाई प्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज यस समापन भइरहेको अवस्थामा विभिन्न झाँकीसहित विभिन्न आफ्ना घर परिवारलाई आफूले व्यक्तिगत व्यक्ति मिलेर सम्पूर्ण ठाउँमा चाहिँ सूचना प्रचार प्रसार गरेर यहाँसम्म सम्पन्न गर्न कति दुःख कष्ट भोगेर, पानी छैन, घरको भोक निन्द्रा छैन, किनभने हामीले आफ्नो महानगरको एउटा सम्पत्ति नभए हाम्रो एउटा वडाकै सम्पत्तिको रूपमा लाई लिएर हामी कुनै पनि व्यक्तिगत रिस राग नगरिकन धर्मको नाममा हामीले गरिरहेको यो महायज्ञ एकदम पूर्ण रूपमा सफलता भएको कामना व्यक्त गर्दछु। र वडाको तर्फबाट गर्नुपर्ने आगामी दिनमा यस निर्माण कार्यका लागि गर्नुपर्ने सम्पूर्ण कार्यक्रमका लागि वडा परिवार कुनै किसिमबाट नि पछाडि हट्ने छैन भन्ने पनि म यहीँबाट अवगत गराउनेछु। र यो कार्यक्रम समापन यति राम्रो किसिमबाट भयो भन्दै मेरा व्यक्तिगत र वडाको भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद पोखरा 22 की जनप्रतिनिधि कृष्णकुमारी देवकोटाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि। अब म पुनः कदपत्रले सम्मान गर्ने कार्यक्रम रहेको छ र यो कदपत्रले सम्मान गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुन सुरक्षाकर्मीको भूमिका निर्वाह गरी सहयोग पुर्याउनु हुने श्री बालकृष्ण विक पोखरा कास्की। अब उत्तरा। त्यसै गरी प्रसाद व्यवस्थापन समिति तथा निशुल्क पार्किङ उपलब्ध गराई सहयोग पुर्याउनु हुने श्री खबराज बराल पोखरा 22 डाँडाथोकलाई कदपत्रले सम्मान गरिदिनु हुन म उपाध्यक्षज्यूलाई अनुरोध गर्दै यो ग्रहण गरिदिनु हुन खबराज बरालज्यूलाई अनुरोध गर्दछु। गरी मैले अघि पनि यो सम्बोधन गरिसकेको थिएँ। पार्किङ व्यवस्थापन उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सहनशील बराल पोखरा 22 कास्कीलाई हामी कदपत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया यो कदपत्र ग्रहण गरिदिनुको लागि म सहनशील बराललाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी जिन्सी तथा खरिद उपसमितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै खेमराज बराल पोखरा 22 बागलुङ खोला पार्किङ व्यवस्थापन उपसमिति रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सुन्दर बराल धर्कन पोखरा 22। हाम्रो यस महायज्ञको सफलताको लागि अहोरात्र हाम्रो प्रचार प्रसारको समयदेखि आजसम्म अहोरात्र खटेर आफ्नो यो प्रचार प्रसारको भूमिकामा रही, पत्रकारिताको भूमिकामा रही सहयोग पुर्याउनु हुने समय नेपालका प्रतिनिधि श्री सन्देश बरालज्यूलाई यो आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु र साथै मायाको चिन्ह पनि प्रदान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहयोगीहरू एवं कैलाशनाथ निर्माण कार्यमा सहभागी भएर
के भयो सबभन्दा यसरी चुटेछ भने
उसको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सलिना बराल पोखरा 22 कास्की, श्री सलिना बराल पोखरा 22।
प्राप्त भएको छ। कर्णपुरी देउखुरी निवासी प्राथमिक
त्यसै गरी कलश यात्रामा सहभागी भई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री एलिसा भुजेल पोखरा 22, एलिसा भुजेल। श्री अनुष्का बराल, अनुष्का बराल पोखरा 22। श्री एरिस्मा बराल कलश यात्रामा सहभागी एरिस्मा बराल पोखरा 22। कलश यात्रामा सहभागी श्री सुप्रिना पौडेल, सुप्रिना पौडेल, सुएना पौडेल, प्रिन्सा बराल, आकृति छेत्री कलश यात्रामा सहभागी आकृति छेत्री पोखरा 22। तिलहार आमा समूह पोखरा 22। तिलहार आमा समूह प्रसाद व्यवस्थापन उपसमिति मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। तिलहार आमा समूहका अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ कृपया यो प्रशंसा पत्र ग्रहण गर्नको लागि म मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी कलश यात्रामा सहभागी श्री दिया बराल पोखरा 22 कास्की। हामीले यो प्रशंसा पत्रले सम्मान गर्ने क्रममा कहीँ कतै कोही आमा समूहहरू कुनै सङ्घ संस्थाहरू छुट्न गएको भए हामीलाई त्यो नाम उपलब्ध गराइदिनु हुन अनुरोध गर्दै म पुनः यो प्रशंसा पत्र सम्मान पत्रको कार्यलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो यस महायज्ञको प्रचार प्रसार गर्ने क्रममा सूचना गरी सूचित गरी सूचना मार्फत प्रचार प्रसारमा अतुलनीय योगदान पुर्याउनु हुने शुभ नेपाल अनलाइन पोखरालाई पनि हामीले यो प्रशंसा पत्रबाट सम्मान गर्न गइरहेका छौँ। कृपया शुभ नेपाल अनलाइनका प्रतिनिधिज्यूलाई यो प्रशंसा पत्र र मायाको चिन्ह ग्रहण गर्नको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। वडा नम्बर 22 का जनप्रतिनिधि श्री कृष्ण कुमारी देवकोटाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विनम्र अनुरोध गर्न चाहन्छु। हामीले यसपालिको कार्यक्रममा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम राखेका छौँ। कुनै पनि आमा समूहहरूले मायाको चिन्ह पाउनु भएको छैन भने कृपया हामीले मायाको चिन्ह पाएका छैनौँ भनेर हामीलाई टिपाइदिनु भयो भने हामीले यहाँहरूलाई मायाको चिन्ह प्रदान गर्न हामीलाई सहज हुने थियो। नपाउनु भएको आमा समूह तथा सङ्घ संस्थाहरूलाई मायाको चिन्ह नपाउनु भएको छ भने हामीलाई पुनः टिपाइदिनु हुन अनुरोध गर्दै 22 कृपया यो कदपत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
Leo club of Chautari.
चाहन्छु। हाम्रो यो महायज्ञमा राखिएको कलश यदि कसैले घर लान चाहनुहुन्छ भने जोडी कलशको रु 1500 तिरेर लान सक्नुहुनेछ र त्यसको लागि कार्य समिति सदस्य उषा बराललाई सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु। पुम्दिकोट कोट विकास समिति कार्य समिति सदस्य श्री उषा बराललाई सम्पर्क गरी कलश रु 1500 तिरेर लान सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै म अब पुनः महायज्ञ सुरु भएको दिनदेखि आजको मितिसम्म यो भजन कीर्तनमा खटेर अतुलनीय योगदान पुर्याउनु हुने भजन कीर्तन समूहका युवराज बराल, वेदप्रसाद बराल, उमनाथ बराल, गोपीनाथ बराल, रामराज बराल, चुनबहादुर भुजेल, भगवान बास्तोला, रामचन्द्र बास्तोला, शान्ति बराल लगायत त्यसमा सहभागी हुनुहुने सम्पूर्ण भजन कीर्तनका सदस्यज्यूहरूलाई पुम्दिकोट कोट विकास समिति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। आगामी दिनमा पनि यहाँहरूले यस्तै कार्यक्रम आयोजना गरिएको बेला सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्दछौँ। धन्यवाद। प्रदर्शनमा सहभागी भई सहभागिता जनाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन सहित हामीले प्रशंसा पत्र र सहभागी टिमलाई पुरस्कृत गर्ने कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सबभन्दा पहिले म नाम उच्चारण गर्न गइरहेको छु। सृजनशील आमा समूह ठुलीबणी पोखरा 22 झाँकी प्रदर्शनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो प्रशंसा पत्रले सम्मान गरिदिनु हुन र पुरस्कृत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सहभागी हो कि फर्स्टको लाउँ? हो, सृजनशील आमा समूह। अन्त पैसा दिएन, पैसा फटाफट पैसा दिएला है, उसले लाउँछ। त्यसै गरी सिद्धार्थ सक्रिय महिला समूह पोखरा 17, सिद्धार्थ सक्रिय महिला समूह पोखरा 17।
आज बिहान काटेको हो र म आउँछु अरे, आए पनि काटे पनि उहाँलाई आएर सम्मान लिइदिनु हुन पनि बोलाइदिनु। नरबहादुर
हामीलाई यस महायज्ञको सफलताको लागि आज आएर पनि दान गर्नुहुने श्री नरबहादुर विष्णुमाया खड्का तथा परिवार स्वर्गीय आमा पूर्णकली खड्काको स्मृतिमा पोखरा 22बाट 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया नरबहादुर विष्णुमाया खड्काज्यूलाई यो सम्मान ग्रहणको लागि यहाँ स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। यो पनि दिनु क्या, उता दिनु, ऊ सिद्धार्थ आयो अर्को।
आयो भने लगाइदिनु।
त्यसै गरी झाँकी प्रदर्शन पुर्याउनुको योगदानको उच्च मूल्याङ्कन गर्दै ओडारे पिपल डाली आमा समूहका प्रतिनिधिलाई यो प्रशंसा पत्र र पुरस्कार ग्रहणको लागि म स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। ओडारे पिपल डाली आमा समूह, ओडारे पिपल डाली आमा समूह।
हामी जमारा माथि बोलायो, हिँड्नुहोस् त।
त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन चिसापानी आमा समूह पोखरा 22 फुर्से खोला, चिसापानी आमा समूह, चिसापानी आमा समूह पोखरा 22 फुर्से खोला पानी आमा समूह। त्यसै गरी शुक्रराज माध्यमिक विद्यालय, राज माध्यमिक विद्यालय।
शुक्रराज माध्यमिक विद्यालय।
त्यसै गरी धारापानी आमा समूह पोखरा 22, धारापानी आमा समूहका प्रतिनिधिज्यूहरूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी विकासमूलक आमा समूह पोखरा 22 डाँडाचोक, विकासमूलक आमा समूह पोखरा 22 डाँडाचोक का प्रतिनिधिहरूलाई यो कदरपत्र ग्रहण गरिदिनुको लागि जो कोही हुनुहुन्छ विकासमूलक आमा समूहको उहाँ आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी तिलार आमा समूह पोखरा 22 तिलार, तिलार आमा समूहको प्रतिनिधि को हुनुहुन्छ कृपया स्टेजमा आई यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। तिलार आमा समूह पोखरा 22। त्यसै गरी पुम्दिकोट युवा क्लब, पुम्दिकोट युवा क्लबका अध्यक्ष प्रतिनिधि को हुनुहुन्छ कृपया यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि स्टेजमा आइदिनुको लागि अनुरोध गर्दछु। पुम्दिकोट युवा क्लब पोखरा 22, जो कोही प्रतिनिधि भएर लिइदिनु भए पनि लिइदिनु हुन पनि म अनुरोध गर्दछु। 22 परिवर्तन युवा क्लब, दिदी बहिनी आमा समूह मालेपटन 5 पोखरा, दिदी बहिनी आमा समूह मालेपटन 5 पोखरा। धर्मस्थली भजन कीर्तन समूह पोखरा 22, धर्मस्थली भजन कीर्तन समूह पोखरा 22, धर्मस्थली भजन कीर्तन समूह पोखरा 22।
यहाँहरू मन्दिरमा हुनुहुन्छ, कृपया जुत्ता चप्पल लाएर मन्दिरभित्रका सिँढीमा प्रवेश नगर्नुहोला। जुत्ता चप्पल लाएर मन्दिरभित्रका सिँढीमा प्रवेश नगर्नुहोला। मन्दिरको इज्जत गरौँ।
यो भनेको यो कृपया त्यसको अध्यक्ष एवं प्रतिनिधि मञ्चमा आएर पुरस्कार ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। ढले पिपल आमा समूह। त्यसै गरी ध्रुवतारा आमा समूह, ध्रुवतारा आमा समूहका प्रतिनिधि को हुनुहुन्छ कृपया मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी कालिका आमा समूह, कालिका आमा समूह जो हुनुहुन्छ प्रतिनिधि कृपया आई आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हामी धेरै धेरै अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ। सङ्कल्प आमा समूहका कोही प्रतिनिधि जो हुनुहुन्छ कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सङ्कल्प आमा समूह पोखरा 17। यो भएन भएन भएन। आमा समूहका प्रतिनिधि को हुनुहुन्छ कृपया मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। धारापानी आमा समूह। त्यसै गरी बाँसपानी आमा समूह, बाँसपानी आमा समूहका प्रतिनिधि को हुनुहुन्छ आमा दिदी बहिनीहरू कृपया मञ्चमा आइदिनु हुनुहोला, आइदिनु हुन अनुरोध गर्दछु। ब्रह्मकुमारी राजयोग पार्टी शाखा, ब्रह्मकुमारी राजयोग बागलुङ शाखा,
भूमिमा बस्ने हुँदै
तल्ला गाउँ आमा समूह,
आफ्नो दान सहयोग गरी केदारनाथ निर्माण
तल्ला गाउँ आमा समूहका प्रतिनिधि को हुनुहुन्छ कृपया आइदिनु होला मञ्चमा।
पवित्र स्थलका अधुरा निर्माण कार्यको सहयोग गर्नुभएको छ। यस पवित्र भूमिमा बस्ने
त्यहाँ जानु भएन, ग्रुपहरू नहोस् पाइँदैन।
सहभागी बनी
कोदी आमा समूह पोखरा 22, उहाँले प्रसाद व्यवस्थापन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। कृपया कोदी आमा समूहका प्रतिनिधिलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
8,000 भरतराज भुसाल तथा भुसाल परिवारजनको तर्फबाट रु सावन महिना पृथ्वी जनाउँदै रु 1,100 रुपियाँ प्राप्त भएको छ। भरतराज भुसाल तथा भुसाल परिवारजनको सुख समृद्धिको कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। यसै गरी 98251बाट अर्जुन प्रसाद सुवेदी तथा सुवेदी परिवारजनको तर्फबाट रु 505 प्राप्त भएको छ। अर्जुन प्रसाद सुवेदी तथा सुवेदी परिवारजनको सुस्वास्थ्य तथा दीर्घायुको कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। यसै गरी 911बाट रविराज भुसाल तथा भुसाल परिवारजनको तर्फबाट केदारनाथ निर्माण कार्यमा सहभागी हुँदै रु 510 प्राप्त भएको छ। रविलाल भुसाल तथा भुसाल परिवारजनको सुख समृद्धिको कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। रु 505 प्राप्त भएको छ। दिलराज पौडेल तथा पौडेल परिवारहरूको सुख समृद्धिको कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ।
आइसक्नु भयो।
यसै गरी 907को 2बाट तीर्थराज पाण्डे तथा पाण्डे परिवारजनको तर्फबाट रु 500 दक्षिणा प्राप्त भएको छ। तीर्थराज पाण्डे तथा पाण्डे परिवारजनको सुख समृद्धिको कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ।
शुक्रराज माध्यमिक विद्यालय। अहिले मैले यो महायज्ञको सुरुवातको दिनमा झाँकी प्रदर्शनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामीले पुरस्कृत गरेका छौँ। त्यही पुरस्कार वितरण गर्ने कार्यक्रममा हो। त्यसरी नै सम्झेर आइदिनु हुन अनुरोध गर्दै म पुनः अर्को नामलाई जोड्ने अनुमति चाहन्छु। महेश्वरी मावि पोखरा 22। महेश्वरी मावि शुक्रराज माविका कोही प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने कृपया मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र यो प्रचार प्रसार उपसमितिमा रहेर पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सुदीप विक पोखरा 22 कास्कीलाई हामी कदापत्रले सम्मान गर्न गइरहेका छौँ। कृपया कदापत्र ग्रहण गरिदिनुको लागि सुदीप विकलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सहायक लेखापालको भूमिका निर्वाह गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सुशील सापकोटा भाइलाई हामी कदापत्रले सम्मान गर्न गइरहेका छौँ। सुशील सापकोटा भाइ कहाँ हुनुहुन्छ? कृपया मञ्चमा आएर यो कदा उच्च मूल्याङ्कन गर्दै श्री दीपक बराल पोखरा 22लाई हामी यो कदापत्रले सम्मान गर्न गइरहेका छौँ। श्री सुरक्षाकर्मी दीपक बराल कहाँ हुनुहुन्छ? मञ्चमा आएर यो कदापत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। वडा प्रहरी कार्यालय बैदामका डिएसपी श्री सन्तोष निरौलजीको आगमन भएको सूचना प्राप्त भएको छ। कृपया डिएसपी सन्तोष निरौलाज्यूलाई परिवारको साथमा आउनुभएको छ भन्ने बुझिएको छ। कृपया परिवार सहित मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पुम्दिकोट कोट विकास समिति हार्दिक अनुरोध गर्दछ। हाम्रो यस महायज्ञको सुरक्षा उपसमितिको संयोजक समेत हुनुहुन्थ्यो उहाँ श्री डिएसपी सन्तोष निरौलाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामीले फेरि पुरस्कार वितरण गर्ने कार्यक्रम छ। जागृति आमा समूह, जागृति आमा समूह पोखरा 22 पुरस्कार ग्रहण गरिदिनुको लागि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बगलटाली पञ्चकन्या आमा समूह, बगलटाली पञ्चकन्या आमा समूह कोही प्रतिनिधि आउनु भएको छ भने कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी मिलिजुली आमा समूह पोखरा 5, मिलिजुली आमा समूह पोखरा 5 पर्स्याङ कोही प्रतिनिधिज्यूहरू आउनु भएको छ भने कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी दिदीबहिनी आमा समूह पोखरा 5, त्यसै गरी भजन कीर्तन समूह पोखरा 5, त्यसै गरी काउलेपानी आमा समूह, काउलेपानी आमा समूह पोखरा 22, पोखरा 22,
सहयोगी हातहरू निवासी सुधाकर लम्साल तथा लम्साल परिवारजनको तर्फबाट रु 505।
काउलेपानी आमा समूहका कोही प्रतिनिधिज्यूहरू आउनु भएको छ भने कृपया मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै अब हामी फर्स्ट सेकेन्ड थर्ड सान्त्वना पुरस्कार वितरण गर्ने कार्यक्रममा अगाडि बढ्ने अनुमति चाहन्छौँ। र सर्वप्रथम हामी सान्त्वना पुरस्कारबाट पुरस्कृत हुनुहुने सिमाना मार्ग मिलिजुली भजन समूह पोखरा 5 का प्रतिनिधि को हुनुहुन्छ, उहाँहरूले शोभायात्रा कार्यक्रममा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। मिलिजुली सिमाना मार्ग मिलिजुली भजन समूह पोखरा 5लाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै यो सान्त्वना पुरस्कार ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
यसै गरी यस पावन भूमिमा उपस्थित जनाउँदै नवलपरासी बाबु।
कालीमाटी आमा समूह झाँकी प्रदर्शनमा तृतीय स्थान हासिल गर्नुभएकोमा, तृतीय स्थान हासिल गरी रु 10,000 प्राप्त गर्न सफल हुनुभएकोमा कालीमाटी आमा समूह पोखरा 22लाई सधन्यवाद यो प्रशंसा प्रदान गर्दै सम्पूर्ण उपस्थित भक्तजन तथा उपस्थित महिला तथा सज्जनहरूले ताली बजाएर उहाँको सम्मान गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, हामीले पुरस्कारको राशि रु 10,000 राखेका छौँ। यो 10,000 हामीले 10,000 दिन मिल्दैन। सरकारको नियमअनुसार 25% यसमा कर कटाउनु पर्ने हुन्छ। तपाईँहरूले चेक पाउँदा 10,000मा 25% कर कटाएर मात्र पाउनुहुनेछ भन्ने जानकारी गराउँदै यो प्रशंसा पत्र पनि ग्रहण गरिदिनु हुन र चेक पनि लिइदिनु हुनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। कालीमाटी आमा समूह द्वितीय पुरस्कार पाउनुभएको छ, द्वितीय हुन सफल हुनुभएको छ। घुम्ती आमा समूहका प्रतिनिधिहरूलाई रु 15,000 हामी पुरस्कृत गर्दैछौँ। अघि भने जस्तै यसबाट पनि 25% कर कट्टी भएर मात्रै यहाँले चेक पाउनुहुनेछ। घुम्ती आमा समूहका अध्यक्ष एवं प्रतिनिधि को आउनु भएको छ उहाँलाई स्टेजमा यो सम्मान ग्रहणको लागि आमन्त्रण गर्दछु।
निर्माण तथा व्यवस्थापनमा सहयोगी बनौँ। भोले बाबाको दर्शन गर्दै यस पवित्र निर्माण कार्यका लागि आवश्यक दान र सहयोग गर्न नछुटाउँ।
मा प्रदर्शनी गर्ने कार्यक्रममा प्रथम हुनुहुने बालन एवं सांस्कृतिक प्रतिष्ठान पोखराका प्रतिनिधिज्यूहरू जो हुनुहुन्छ उहाँले प्रथम पुरस्कार रु 20,000 पाउनु भएको छ। यो पनि अघि भने जस्तै यसमा 25% कर कट्टी भएर उहाँले चेक प्राप्त गर्नुहुनेछ। बालन एवं सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ कृपया जो भए पनि यो प्रशंसा पत्र र त्यो पुरस्कार ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु। स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बालन एवं सांस्कृतिक प्रतिष्ठान पोखरा।
सबै समूहका त्यही क्यामेरा खिचौँ त नि बरु त्यहीँ।
हामी सम्मान पत्र वितरण गर्ने कार्यक्रममै छौँ। यस पुम्दिकोट कोट विकास समितिका व्यवस्थापक श्री रुद्रनाथ पौडेल ज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ र यो सम्मान पत्र समेत म पढेर सुनाउने अनुमति चाहन्छु। श्री रुद्रनाथ पौडेलज्यू, पोखरा 21 रामदी कैलाशधाम निर्माण परिकल्पना सहित धार्मिक पर्यटन प्रवर्धनार्थ 2081 फागुन 7 देखि 15 गतेसम्म पुम्दिकोटमा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा वाचन कार्यक्रमको थालनीदेखि नै अहोरात्र खटेर महायज्ञलाई थप उत्सवमय बनाउन यहाँले प्रदर्शन गर्नुभएको व्यवस्थापकीय एवं प्रशासनिक कौशलताको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यो सम्मानपत्र प्रदान गरिएको छ। कोट विकास समिति यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै सदा सर्वदा शिव दृष्टि प्राप्तिको सतत शुभकामना व्यक्त गर्दछ। अध्यक्ष चन्द्रकान्त बराल, पुम्दिकोट कोट विकास समिति, प्रमुख कथावाचक भागवत मञ्जरी श्री राधिका दासी, सचिव निर्मल राज बराल, पुम्दिकोट कोट विकास समिति। इतिसम्म 2081 फागुन 16 गते रोज 6 शुभम। सबैले यहाँ उपस्थित सबैजनाले ताली बजाएर हाम्रो यस पुम्दिकोट कोट विकास समितिको व्यवस्थापकज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथमा मायाको चिन्ह पनि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
नवलपरासी 5 कोटीबाट दुर्गानाथ मरासिनी तथा मरासिनी परिवारको तर्फबाट स्वर्गीय बाबा देवनाथ मरासिनीज्यूको स्मृतिमा रु 505 प्राप्त भएको छ। दुर्गानाथ मरासिनीज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामनासहित बाबा देवनाथ मरासिनीज्यूको विकुण्ठमा वास हुन कामना व्यक्त गर्दछौँ। यसै गरी यस निर्माण कार्यमा सहभागी जनाउँदै तर्फबाट रु 1005 प्राप्त
अब यसपछि एउटा मायाको चिन्ह प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुन वडा कार्यालय बैदामका डिएसपी श्री सन्तोष निरजज्यूलाई यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै अध्यक्षज्यूलाई प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु।
सुस्वास्थ्य तथा दीर्घायुको। यसै गरी बेडाकोटै स्वर्गीय माता फुलमाया अधिकारीज्यूको स्मृतिमा रु 505 प्राप्त भएको छ। नवलपरासी बेनाकोटै 1बाट पाल्नुहुने राधिका देवकोटाज्यूको सुस्वास्थ्य
म केही प्रशंसा कथापत्रलाई फेरि वितरण गर्ने अनुमति चाहन्छु, यसलाई जोड्न चाहन्छु। निःशुल्क पार्किङ व्यवस्थापनमा
जय शम्भो, जय भोलेनाथ। पावन पवित्र भूमि भूमेश्वर महादेव मन्दिर परिसरमा हुनुहुन्छ यहाँहरू।
अर्को ल्याउनु, अर्को ल्याउनु, अर्को ल्याउनु।
यस पवित्र भूमिमा यहाँहरूको साथ, यहाँहरूको सहयोग निरन्तर छ। विगत
यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हाम्रो डिएसपी साहबका पिताजीलाई अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
केदारधाम भूमिकोट शिवालयको रूपमा विकसित गर्ने क्रममा रहेको हुँदा हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरूसँग अनुरोध गर्दछौँ, आफ्नो मनैदेखि आफूले सक्ने दान र सहयोग गरौँ। केदारधाम निर्माण कार्यमा सहभागी बन्न नछुटाउँ।
डाँडाचोकलाई यो कथापत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
पवित्र निर्माण कार्यमा सहभागी बनाउँदै दान र यहाँहरूले आफ्ना
त्यसै गरी सहायक लेखापालको भूमिका निर्वाह गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सुशील सापकोटा पोखरा कास्की उहाँलाई यो कदपत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
जय भोलेनाथ।
त्यसै गरी निशुल्क पार्किङ उपलब्ध गराई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री सूर्य पौडेल पोखरा 22 कास्की फुडल्यान्ड थकाली किचन पुम्दिकोटलाई म यो कदपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रसाद व्यवस्थापन समितिमा रही पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै कुशल बराल पोखरा 22 डाँडाचोक यो कदपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। मैले यसभन्दा अगाडि पनि धेरै पटक यो सम्बोधन गरिसकेको छु। श्री सञ्जय बराल पोखरा 22 डाँडाचोक, सञ्जय बराल पोखरा 22 डाँडाचोक, राजेन्द्र प्रसाद बराल पोखरा 22 डाँडाचोक, श्री महेश्वरी माध्यमिक विद्यालय पोखरा 22 Lukunswara, SK sound and music Pokhara Kaski कदरपत्रले सम्मान गर्ने कोसिस गरेका थियौँ। तथापि यति गर्दा गर्दै पनि काहीँ कतै कसैको सङ्घ संस्थाको नाम, आमा समूहको नाम, व्यक्तिगत रूपमा कसैको नाम छुट्न गएको भए हाम्रो कार्य समिति सदस्यमध्ये को कार्य समिति सदस्य सुमन बरालज्यूलाई जानकारी गराइदिनु हुनुभयो भने हामी पुनः बनाएर यहाँलाई उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै म कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छु। अब यस कार्यक्रमलाई फेवा टेलिभिजन पोखरा उहाँको प्रशंसा पत्र हामीले योभन्दा पहिला पनि उहाँलाई समापन कार्यक्रमलाई धन्यवाद सहित सम्बोधन गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै यस कार्यक्रम 9 दिनसम्म भएको महायज्ञ सञ्चालन गर्ने क्रममा म सचिव निर्मल राज बराल र सहसचिव दुर्गाबहादुर गुरुङज्यूबाट कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ कतै कमी कमजोरी भएको भए क्षमा याचना गर्दै आगामी दिनमा सुधार गरेर लैजाने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू समक्ष अध्यक्षज्यूलाई आफ्नो धन्यवादसहित सम्बोधन राखिदिनु हुन यहाँ आमन्त्रण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय भुवनेश्वर महादेव।
धन्यवाद सचिवज्यू, धेरै धेरै धन्यवाद। आज हाम्रो यो श्रीमद् भागवत ज्ञान महायज्ञ शिवरात्रि महिमा कार्यक्रम 9 दिनसम्म भव्यताका साथ कार्यक्रम चल्दै गर्दा धेरै कार्यक्रमहरू, धेरैलाई धेरै प्रशंसाहरू पत्र वितरण गर्दै जाँदा आज कुर्सी खाली भइरहेको छ। तैपनि मेरो अतिथि बैदम चौकी प्रमुख डिएसपी साहबलाई मैले अतिथिको रूपमा भेट्न पाएको छु। आज सौभाग्यले उहाँको परिवार, बुवा आमा र सम्पूर्ण बालबच्चाहरू सहित पनि भेट्न पाएको छ। उहाँहरूलाई म हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। उपस्थित सम्पूर्ण हाम्रा कार्यसमितिका टिमका साथीहरू, विभिन्न उपसमितिमा रहेर सहयोग पुर्याउने साथीहरू सम्पूर्णमा हामीले एक एक गरेर हामीले हाम्रो ब्रह्मोत्सवले भ्याएसम्म र समितिमा संयोजक रहेर संयोजकहरूले आफ्नो मूल्याङ्कनमा रहेका साथीहरू कोही पनि नछुटुन्। तपाईँहरूको अन्तर्गतका साथीहरूको कामको मूल्याङ्कनको आधारमा हामीले सम्मानपत्र र कदर पत्रको व्यवस्था गरेका थियौँ। सबैले एक एक गरेर पाउनु भएको छ। नपाउनु भएको साथीहरूलाई तमाम कदर पत्र, सम्मानपत्र यहाँ बसेको छन्। तपाईँले आफ्नो अनुकूलतामा लिएर जान सक्ने हुनुहुन्छ र तपाईँसँग कसैले गुनासो गरेमा तपाईँहरूको सम्मानपत्र, कदर पत्र यहाँ सुरक्षित छन् भनेर यहाँहरूले त्यो पनि सन्देश पठाइदिनु होला। सम्पूर्ण विभिन्न उपसमितिमा रहेर काम गर्नु हुने सहयोग तथा प्रतिनिधि साथीहरूलाई अत्यन्त ठुलो जिम्मेवारी वहन गरेर यत्रो ठुलो कार्यक्रम सम्पन्न गर्नुभएको छ। यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो पुम्दिकोट अत्यन्त ठुलो पावन क्षेत्र हुनुभएको नाताले यस्ता कार्यहरू हाम्रा पटक पटक भइरहने भएको हुँदा यहाँहरूको हामीलाई पछि पनि फेरि सहयोगको आवश्यकता पर्ने हुन्छ। त्यतिखेर यहाँहरू आएर हामीलाई पूर्ण सहयोग गरिदिनु हुनेछ। धेरै साथीहरूलाई धेरै सम्बोधन गरियो, धेरै नामहरू आए, धेरै साथीहरूले प्रशंसा पत्र लानुभयो। केही साथीका प्रशंसा पत्रहरू यहाँ छन्। कसैका छुटेको यहाँहरूमध्ये कसैलाई गुनासो आयो भने हाम्रा सम्बन्धित उपसमितिका संयोजकहरूलाई यहाँहरूले गुनासो राख्नुभयो भने छुटेको साथीहरूले पनि सम्मान र प्रशंसा पत्र के तपाईँहरू मूल्याङ्कनमा पर्नुभएको छ त्यसको आधारमा पाउने कुरो वचनबद्ध गर्दै हामी अब यो पावन क्षेत्रमा यस्ता कार्यक्रम धेरै धेरै गर्नुपर्ने भएको हुन्छ। फेरि पनि यहाँहरू आएर यस्ता कार्यक्रममा यस्तै खालको सहयोग पुर्याइदिनु होला भन्ने आशा गर्दै धेरै सम्पूर्ण साथीहरू गइसक्नु भएको छ। सम्पूर्णलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिँदै टेन्टमा रहेर, साउन्ड सिस्टममा रहेर, भान्सामा रहेर, विविध विधामा रहेर हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्णलाई म हृदयदेखि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यो 9 दिनको कार्यक्रम 10 दिनको दिनमा हामी समापनको सङ्घारमा गएका छौँ। यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।